नेपाली बजार दिन प्रतिदिन महँगिँदै गएको छ। भान्सामा दैनिक प्रयोग हुने तरकारीदेखि खाद्यान्न र अन्य उपभोग्य सामानसम्मको मूल्यवृद्धिले आम उपभोक्ताको ढाड सेकिएको छ। असारदेखि नै हरियो तरकारी र फलफुलको मूल्य उल्लेख्य रूपमा बढेको छ। यसबीचमा सबैभन्दा बढी मूल्यवृद्धि सानो स्थानीय गोलभेडामा भएको छ, जुन अघिल्लो वर्ष यही महिनाको तुलनामा करिब 2.5 गुणा बढी हो। टनेलमा उत्पादित सानो गोलभेडाको भाउ पनि निकै उकालो लागेको छ। यस्तै पिँडालु, रायाको साग र तानेबुढी जस्ता वस्तुको मूल्य पनि 1.5 गुणाभन्दा बढीले बढेको छ। यसैगरी सुकेको प्याजको मूल्य पनि एक महिनाभित्र 39% बढेको छ। 4 साउनदेखि 4 भदौसम्म प्याजको थोक भाउ प्रति किलो औसत 22 रुपियाँले बढेको हो। अहिले कालीमाटी बजारमा भारतीय प्याज मात्रै आइरहेको र भारतीय बजारको मूल्य घटबढसँगै नेपाली बजार पनि प्रभावित हुने गरेको हो। अन्डाको मूल्य भदौ लाग्नासाथ फेरि बढेको छ। अन्डाको मूल्य प्रति क्रेट 590 रुपियाँ, ठुलो 575 र मिडियम 535 रुपियाँसम्म पुगेको छ, जुन एक साता अघिको भन्दा प्रति क्रेट 15 रुपियाँ बढी हो। तर सबै वस्तुको मूल्य उस्तै गतिमा भने बढेको होइन। सिताके च्याउ र हरियो छ्याप्पीको मूल्यमा कुनै हेरफेर आएको छैन। अवोकाडा, ताजा रहु माछा र पाकेको फर्सीको मूल्यमा सामान्य परिवर्तन मात्रै देखिएको छ। खाद्यान्नतर्फ पनि चामल र चिउराको थोक मूल्य बढेको छ भने चिनीको खुद्रा मूल्य प्रति किलो 100 रुपियाँभन्दा माथि पुगिसकेको छ। मूल्यवृद्धिको मुख्य कारण मनसुनी वर्षा र बाढी पहिरोका कारण उत्पादित तथा आपूर्ति श्रृङ्खलामा आएको अवरोध, यातायात खर्च वृद्धि र स्थानीय उत्पादनमा आएको कमी हो। यसका साथै बजारमा हुने कालोबजारी, कार्टेलिङ र कृत्रिम अभाव पनि मूल्य उकाल्ने कारकका रूपमा देखिएका छन्। उपभोक्ता संरक्षण ऐनले तोकेको मूल्यसूची राख्ने बाध्यात्मक व्यवस्थाको पालना भएको छैन। कानुन भए पनि प्रभावकारी कार्यान्वयन र नियमित बजार अनुगमनको अभावमा उपभोक्ता ठगिने क्रम रोकिएको छैन। सरकारले स्थानीय कृषि उत्पादनमा लगानी बढाई आपूर्ति सहज बनाउनु पर्ने, अभाव हुने वस्तुको आयात समयमै सहज गराउनु पर्ने र कालोबजारी तथा कार्टेलिङ गर्नेलाई कडाइका साथ कारवाही गर्नुपर्ने हो। सङ्घ, प्रदेश र स्थानीय तहका बजार अनुगमन समितिहरू संयोजित र सक्रिय भई नियमित रूपमा परिचालित हुनुपर्ने आवश्यकता भएको छ। व्यवसायी तथा विक्रेताको जिम्मेवारी भनेको ऐनले तोके अनुसार थोक र खुद्रा मूल्यसूची पारदर्शी रूपमा सार्वजनिक राख्नु र अनुचित नाफाखोरीबाट टाढा रहनुपर्छ। उपभोक्ता आफै पनि सचेत बन्दै मूल्यसूची माग्ने र अनियमितता देखे सम्बन्धित निकायमा उजुरी गर्ने बानी बसाल्नु आवश्यक छ। साथै सरकारले पनि बजारमा हुने कालोबजारीलाई नियन्त्रण गर्न कडा निगरानी थाल्नुपर्छ, नत्र नजिकिँदै गएको नेपालीको चाडपर्व झन महँगो हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।